चढियो गाडी।
फोन गर्नु त्यत्तिकै तपाईँ पनि त्यहाँ रुमेर बस्नु भएछ।
नाच्नु न। यो त हामी घुम्ने हो।
त्यो त सँगै राख्नुपर्छ।
ल गाइज आइसक्यो गाडी। ल गाइज हाम्रो स्वागतको लागि राखेको। स्वागतमा के के रहेछ हेरौँ त सुषमा दिदी। अनि यही हो।
वाउ,
ल गाइज बिहानीको सुरुवात गिफ्टसँग भयो।
स्वागतसँग भयो बिहानीको सुरुवात। हामीहरूको बिहानीको सुरुवात हाम्रो स्विट गिफ्टबाट भएको छ है।
खाने चाहिँ होइन, डाइजेस्टिभ बिस्कुट त्यही पनि।
खाने त्यो खाइदिनुपर्छ, छोटी छ नि।
कति आनन्द लाग्दैछ गाइज। यहाँ यसरी मोबाइल फड्याउनु भएको के हो?
1 2 3 4 5 भाइ बसेको ठाउँमा अर्कै मान्छे छ।
5 र 6।
6। अनि त्योभन्दा पछाडि, तँभन्दा पछाडि जमुना र शारदा बस्छन्।
भाइ के गर्दैछ हेरौँ हेरौँ।
अनि नानी कहाँ चाहिँ आज? उता त होइन, उता त होइन।
यता हौ यता, यता को हो?
माथि अड्छ होला यो भुट्टे छ।
लगेर जाऊ।
ऊ त्यो पर
पछाडि, दादाको पछाडि।
Hi guys, Welcome छ गाइज।
Hello hello hello. छोरो यहाँ खाँदैछ। को आएछ? गाइज कता बाटो त थाहा छैन कि कहाँ आइपुग्यौँ भनेर। एकछिन हेर्छु, कहीँ लेखेको छैन, कहीँ लेखेको नै छैन ठाउँको नाम। अहिले चाहिँ पुग्यौँ। अनि यहाँ यसो टोइलेट जानको लागि रोकेको छ, कहाँ आइपुग्यौँ भनेर चाहिँ लेखेको छैन कि मैले नदेखेको थाहा छैन गाइज। यस्तो छ हालत हो। रुक्न, म पछाडि बाटो देखाउँछु। यस्तो छ गाइज बाटो, यस्तो छ यहाँ हेर्नुहोस्, उकालो ओह्रालो। हाम्रो गाडी चाहिँ यहाँ छ, हाम्रो गाडी ट्याक्क लाएर। हाम्रो शारदा आन्टी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। ऊ ए हाम्रो शारदा आन्टी के गरेर टल्लो परेर बसिरहनु भएको छ थाहा छैन। यस्तै छ बाटो, यस्तै रङ्गीचङ्गी छ।
यस्तो खानेकुरा निकालिहाल्छु क्या। चिप्स टिप्स रहेछ त यिनीहरूको
त्यहाँ एउटा सानो पोको छ चक्लेट गरेको हेर्नु त हो त।
खाना सुरु।
ए हामी यहाँ खान सुरु। यहाँ तरुल उसिनेर लिएर आएको छ हेर्न। ए तिम्रो तरुल घर तरुल तिमीहरू
नखाम अहिले, एकछिन हामीलाई दिउँ न एउटा, बिहान बिहान खाइदिउँ न तरुल।
दिदीले पनि खान्छ होला।
तिम्रो माया
म के सम्झेर फेरि
के?
भाइले
ए ऊ क्या दादाले शारदा आन्टीले भने जस्तै भोजपुरी गाना बज्दैछ कि के?
गीत बज्दैछ, डान्स गर गर सानो, मेरो नानी डान्स गर गर।
मिताउँदा मिताउँदै खाना खाने ठाउँ आइसक्यो।
सुषमा दिदीलाई यहाँ
कस्तो ग्यास्ट्रिक भएर मर्ने बेला भइसक्यो, छाती पोलेर।
सुत्नु भएन अझै?
पानी पर्छ क्या हो?
झरे जस्तो लाग्यो।
टोइलेट पुगिसक्यो कि क्या हो?
आइन त ऊ।
होइन तिमी छुट्यौ।
पानी नपरेर हुन्छ कि
Hi, I am so excited for traveling
अहिले भयो, धेरै धेरै इङ्ग्लिस भएन।
Kathmandu to Pokhara. Guys, लास्टमा गाइज हालौँ न।
बाँस पनि धेरै पछि देख्यो त हौ। अनि
के अरे?
बाँस क्या बहिनी धेरै पछि देखेर।
उस्तै उस्तै देखिन्छ अनि अरे छ्या।
अनि यो भाइ पनि त्यस्तै छ त हौ। अनि राम्रो राम्रो यो भाइलाई भन्दौ न तिमीहरू।
के के खाने म भटाभटी भनेर आइहाल्छु। त्यो भात त हो, तर कस्तो कस्तो खान्छ सब सदा भात। तिमी के किन र खाइदिउँ, सन्चो हुन्छ कि भात?
खाउ न।
गाह्रो भएको छ।
आज खाएर हेर त, आज केही भएको छैन।
म रोटी खाने हो।
आज खाऊ के हुन्न।
भोक आउँदैन आउँदैन आउँदैन।
म रोटी खाने हो।
म केही नखाने।
तिमीहरू हामी सबै अरू भात। अँ भातै आनन्द शान्ति।
ओइ ओइ आमा
अब ठुलो भएर होला माग्दैछ सबैतिर।
स्वाक स्वाक गर्दै खानु हुँदैछ। म पनि त्यही भन्न आँटेको थिएँ। हामीले खाना खाइसकेको छौँ। हामी उस्तै उस्तै देखिरहेको छौँ होला नि,
किनकि दाजुबहिनी हो,
किनकि दाजु
भिडियो बनाउनु।
किनकि दाजु बहिनी हो, मामाको छोरा फुपूको छोरी, त्यस्तो छ गाइस।
दाजुबहिनी हो, फुपूको छोरी।
हामीले खाइसकेको छौँ। आलु सुरुमा चाहिँ मिठो लाग्यो नि, दाल र भातसँग मुसेर खायो नि त, दालमा पनि नुन लागेको थियो। भरे लास्टमा चाख्दा यतिकै चाख्दा त नुनै रहेछ। यस्तो छ गाइस। हाम्रो जमुना उहाँ छिन् त्यहाँ, हाम्रो गाडी उहाँ छ, यस्तै छ, मजा आइहाल्यो। ल गाइस, हामी बन्दीपुर आइपुग्यौँ।
सँगै बसौँला।
क्या महारानी खानुला। टिङ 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 टिङ। हामी बन्दीपुर आइपुग्यौँ, त्यही भएर गाना गाएको।
बन्दीपुर, ठ्याक्कै बन्दीपुर आइपुग्यौँ हामी।
के छ दादा, ठिक छ?
काममा जाने।
स्वस्थ खै के? गाइस, हामी यहाँ दमौली आइपुगिसक्यौँ। दमौली हिँड माया मैसँगै दमौली। हाम्रो सुटुवा मान्छे नाटक देखाउनु हुँदैछ आँखा बन्द गरेर। अघिसम्म खुल्लै थियो है गाइस, हेर्नु होला, अघिसम्म खुल्लै थियो, फोकस गरेर अहिले आँखा चुम्नुहुन्छ नौटङ्की। म चाहिँ दमौलीको पुल हेर्नु यहाँ। वाह, दामी छ नि, दामी बनाउँदो रहेछ।
बनाउँदो रहेछ चाहिँ।
अँ मजा आयो।
गर्नु गाइज, आफू अर्को सिटमा बसेर यहाँ उता भिडियो बनाउनु परिरहेछ। हेर्नु गाइज, तर राम्रो देखिरहेछ, पुरा राम्रो देखेको छ, के को देखिरहेछ हिमाल, के साह्रो राम्रो देखिएको भएको नि। थोरै त्यहाँ
अर्को पनि
जाम के साह्रो हो जाम।
कहाँनिर
Street number 8।
1 number.
कहाँनिर बस्छ त्यो भने?
ल गाइज, फाइनली उत्रिसक्यो हामी गाडीबाट। अब ट्याक्सीमा जाने हो, ट्याक्सी आउँदैछ।
उता अर्को बाटो आएको छ, यो बाटो।
खोइ खोइ यता यता सागरको साथमा भन्नु पर्यो नि।
ए
बाहिर नआएको खै, बाहिर नहेरेको।
हामी लेक साइडतिर प्रस्थान गर्दैछौँ साथी हो।
के
मस्त एक्साइटेड।
गाडीमा बसुन्जेल मात्रै ऊ भएको, अब ट्याक्सीमा चढेपछि त अब आइ त गो भन्ने भयो नि त।
यहाँ के रहेछ? यता त त्यो पनि बाटो त राम्रो बनाएको रहेछ। ऊ काठमाडौँबाट आउनै गाह्रो कि
अब जाने हो अनि
तर लास्टै राम्रो पोखरा, सफा, अरू त केही
लुम्बिनीसम्म बर्बाद।
धोएर ओरेर रेडी भएर सानी।
होइन कि, तर सफा हो कि एकदम धेरै सफा।
यहाँबाट
काठमाडौँ जस्तै दिउँसो चाहिँ मस्त घाम लाग्ने रहेछ यहाँ पनि।
काठमाडौँभन्दा कम गर्ने जाडो हो नि,
कम रहेछ
होस् कमै होस्, राम्रो त चिसिएर आएको छ, एक दुई दिन पनि तातेर जानुपर्छ।
कमै हो।
है।
थोरै जाडो छैन हौ बिहान बेलुका।
भाइको रुगा सुगा नि आजको गर्मीले गयो होला, पसिना फेरि निस्किएन।
ए बाबु कता हेर्छ?
तिमी एकजनाको सामान त्यति
मैले चाहिँ नि हेर डल्लो डल्लो राखिराखेको गरेकोलाई टन्न चाहिँ हानिन्छ।
बिचरा ज्ञानी छ क्या हो,
हिँड्छ न, सर्छ न अगाडि। राखिदेऊ, यहीँ राखिदेऊ।
धेरै ज्ञानी छ खोइ, पहिले बसेको हो नि साथी।
अर्को पनि छ त्यही नाम गरेको हो कि के थाहा।
यहाँ यो चेन्ज गर्नुभएको छ, म आउँदा यो तपाईँहरूले यहाँ बस्दै गर्नु भएको थिएन हो।
रहेछ। हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ हामी? कता जानुभयो? कहाँ आइपुग्यौँ है हामी? लु
यता र यता, यता र यता, खाँदैन खाँदैन। होइन मैले मतलब तपाईँले सुन्नुहुन्छ भनेर गइगयो।
बाई बाई। डिस्को दिवाने आहा आहा, खोइ छिटो आहा आहा।
खै डिस्को दिवानी?
हम आइसकेको छौँ रुममा। यो चाहिँ हाम्रो रुम हो।
डिस्को दिवानी गरिदेऊ। खोइ त
छिटो आहा आहा गर्दैन, छिटो गर्दैन। के गर्थ्यो अहिले उसलाई? उहाँ ऊ मोबाइल के के हेर्दैछ।
मोबाइल चाहिँ तल फाल्दैला है साथीहरू, विचार गर। उनीहरूले खानेपानी पो उमारेको हो नि उता जगमा।
के गर्ने?
टिभी भन्दा नि त्यस्तो
ल गाइज, हामी रेडी भइसकेको छौँ। हुन त रेडी भइसकेकै नै थियौँ। एकछिन ल, हामी लेक साइड जानलाई रेडी भएको। आउनुहोस्।
देख्नुहुन्न होला।
भयो, कत्रो कत्रो जुम गरेको त हौ, देख्नुहुन्न होला अरे अझ।
लु लु लु, बाबुलाई चप्पल लगाइदिनु, चप्पल।
खै चप्पल यसको?
ऊ बाबुको टोपी लगाइदिनु, बाबुको चप्पल लगाइदिनु, टोपी लगाइदिनु।
हामी लेक साइड गएको। बाई।
खै मम्मी बाबुलाई छोडेर गएछ मम्मी त।
गाइस यहाँ हुनुहुन्छ हाम्रो हिरोइन।
हिरोइन त होइन, जिरोइन हो, त्यही पनि गर्नुभएको। हजुर हिजो तानेको।
हिजो तानेको कपाल। उहाँ फेरि छुट्टै पारा छ, उहाँ हेर्नु सक्नुहुन्छ। भयो अहिले आउँदाखेरि खिच्नु नि।
होइन, त्यहाँ लोकेसन खोलेकोले इनकेस हराइहाल्यो भने कहाँ हो जाने भनेर।
गाइस यता हेर्नु, यता जमुना आउनु अगाडि, कस्तो पछाडि गएको। मजा आउँदैछ गाइस यहाँ। वा भिडियो बनाउनु पनि छ, वरिपरि हेर्नु नि छ कस्तो छ भनेर। पोखरा यस्तै छ, रमाइलो छ, रमाइलो रमाइलो छ, मजा आइरहेछ, मजा आउँदैछ। पछाडि आउनु हुँदैछ हाम्रो केटी जनताहरू, महिला जनताहरू आउनु हुँदैछ। घुम्नु गएको अरे, ज्याकेटको कुरा हुँदैछ, कति राम्रो ज्याकेट छ, के छ, के गर्नु, यस्तै छ। यता पछाडि देखाउँछु ल, म रोड देखाउँछु ल, रोड या
उयो कति हो?
यस्तै छ, यस्तै छ। यस्ता जिन्दगीमा पहिलोपल्ट आएको, यसो मोज त गर्नु पर्यो। होटल दसैँ, होटल दसैँ अरे। शिव भगवान्को ऊ त, शिव भगवान्को ऊ। भोलि हामी त्यहीँ जाने हो। हौ त्यहाँ उता देखिन्छ हौ शिवको मूर्ति।
देखिहाल्छ, देखेपछि त होइन, मूर्ति पनि रहेछ नि त्यहाँ।
शिव भगवान्को मूर्ति रहेछ त्यहाँ।
बाबुलाई आँसु भयो कि भएन?
पार्क खोइ के पार्क आइपुग्यौँ हौ हामी, भिएनवाई पार्क अरे। के रोड क्रस गर्ने हो?
हुन्छ नि।
राम राम। बाराही चोक। हाम्रो गाइड सुजन दादा। ओहो फुलको बर्सात हुनुको सट्टा पत्ताको बर्सात भयो त। हजुर साहब, यो त ठ्याक्कै गोदावरी जाने जस्तो बाटो छ त नि।
अस्ति हामी लोकन खाएको 400 होइन, एकचोटि हामी
जमुना पनि फर्स्ट टाइम आएको होइन?
ए माथि माथि गरेको यहाँ के रहेछ? कति धेरै पानी रहेछ त्यहाँ। ऊ कति धेरै पानी। खै काका,
कहाँ कहाँ गर्दैछौ?
काका गयो नुनु गर्न गयो काका। नुनु तल गयो काका।
म शारीरिक रूपले पनि अशक्त छु र हिँडडुल गर्न नसक्ने अवस्थामा छु। मेरो श्रीमती ईश्वरी खत्रीलाई मुटु, कलेजो र फोक्सोमा समस्या देखिएको छ।
यहाँ हुन्छ कि क्या आरती?
त्यसैले हाल पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ।
गाडी घुम्नु हिमाल हेर्नु है उहाँ हिमाल। जाउँ न छिटो जाउँ, हिँड हिँड अगाडि हिँड न।
लाइट पनि कम भएर हो। कहाँ हिँडेको बच्चा? ए मेरो बच्चा यहाँ हात चाहिँ के एउटा हिउँ हो कि हात हो यो?
यस्तो छ यहाँ फोटो खिच्नु भनेको पनि अँध्यारो आउनु थालिसक्यो।
हिउँ परेछ सानोको हातमा, माथि हेरेर भोगो के गर्दैछ भोगो। ए ए ए नाम्लो सँग हिँड्नु न, यहाँ हुन्छ नाम्लो सँग हिँड्नु न के। आहा, ऊ दिदीलाई हेर न,
म दिदीलाई हेर्दै ऊ, सुषमा दिदीलाई हेर्दै ऊ।
हाँसिदियो हाँसिदियो आइ भनिदेऊ न।
गर्दैन। यता हेर, यता यता ल जाम जाम।
जहाँ हेर भन्नु सबै हेर्छ त नक्कल। चाहिएकै बेला गर त, भिडियो बनाएकै बेला गर त, रमाइलो लाग्यो होला क्या उसलाई पनि।
नाटक देखाउँछस्, नाटक देखाउँछस्।
बाबा त्यहाँ भएको थाहै थिएन नि अहिलेसम्म। उच्चा उच्चा
सेम टु सेम हुन्छ यो त फेरि।
के हुँदैछ यहाँ नि? खतरा छ क्या तर।
यहाँ भोलि हिँडेको भिडियो बनाउनु पर्छ ल।
ल भोलि बिहान
बिहान आइसक्यो, बेलुका आइसक्यो, जहिले आए पनि।
कहाँ गयो फेरि जमुना? ए कस्तो मजा आउँदैछ दुवैजनालाई?
अँ मात्र रमाइलो लागिरहेको छ,
एकदम धेरै मजा,
रुक्नु, पहिले यता सोध्छु, जमुना कस्तो लाग्दैछ हजुरलाई?
रमाइलो लागिरहेको छ।
अब भन्नु।
एकदम धेरै एक्साइटेड, जस्तो सोचेको भन्दा धेरै रमाइलो भएको छ।
मजा आउँदैछ तर साँच्ची भनेको।
भोलि यहाँ हिँडेको भिडियो बनाउनु पर्छ ल।
मान्छेले भन्नु त भन्छन् कि केही नदेखेको होला भनेर, तर देखेकै छैन त हो नि त नि। फर्स्ट टाइम जिन्दगीमा आएको पोखरा हो नि। यहाँ हाम्रो भाइ त जन्मिन पाएको छैन, जन्मिँदै पोखरा घुमो।
मलाई एउटा सिम्पल
दिदी उता फोटो खिच्नु न,
ए ल मोबाइल पनि चाहियो कि? गाइज हेर्नु भयो यहाँ म त भिडियो गर्ने मान्छे, समात्ने मान्छे सबै थोक हो यो। यस्तो सबै फोटोसुट हुँदैछ यहाँ, फोटोसुट चल्दैछ यहाँ। म पनि खिच्छु, खिच्नु त त्यही पनि भनिहालेको। त्यस्तै छ, राखेँ त्यो एकछिन। तिमी बिना अधुरो छ, थाहा छैन खैन माया गर्छु तिमी। यहाँ हाम्रो जमुना भिडियो बनाउँदैछ इन्स्टाग्राममा हाल्न। दुःख छ दुःख, भिडियो बनाउन नि दुःख छ,
हाल्ने बनाएको एउटै राम्रो आएको भए पो हेर न।
भिडियो हाल्न नि दुःख छ भाइ।
त्यस्तो नआउनुको कारण भनेको एउटा मोबाइल हो क्या गाइस, मोबाइल क्यामेरै राम्रो छैन, कहाँबाट राम्रो
अब अहिले यतिकै हेरेर जाने सर रातिको भ्यू, भोलि अनि बिहान आएर फोटो खिच्ने कति खिच्नु छ। ऊ भाइ काग काग गर्थ्यो, काग कति धेरै रहेछ बाबु। काग काग खोइ खोइ काग काग, ऊ हेर त, ऊ काग काग गर्दैछ ऊ।
ए त्यहाँ देख्यो ऊ कति उग्लेछ।
ए अँ कति कति छ?
कसो गर्दै रहेछ?
लु अब एकछिन यहाँ कति अब कता पर जानु?
बोक भनेको मलाई
बोक्नु बोक्नु हुन्छ।
चरीहरू पनि आएछ फेरि, फेरि चरीहरू रहेछ।
ऊ आमामा चरी पनि आएछ है अब त। ऊ
दिउँसो पनि घुम्नु पर्ने रहेछ, देखिएन। कसो गर चरी, कसो गर?
काका गर्नु
ए के चाहिँ गर्दैछ नि?
हेर्दैछ यहाँ मेरो मोबाइलको लाइट
हामी कता जाने?
उता।
हामी कहाँ हिँडेको? डुलु डुलु भन न।
बाबाबाट
बाबासँग हिँडेको? ए बाबासँग कहाँ हिँडेको? डुलु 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 भन न, डुलु डुलु भन न।
भयो नि त। अब दोकान दोकान पऱ्यो।
भोलि आउँला।
भोलि बेलुकाको टाइम फेरि यहीँ गुजारौँला नि।
हामी जाँदैछौँ, हामी जाँदैछौँ। हात्यो हात्यो खोइ बाबा, हात्यो खोइ त। ओहो उहाँ हेर्नु न, ऊ के ल्याउँछ माथि छाता, ऊ छाता ल्याउँछ ऊ। ओहो छाता ल्याउँछ माथि, छाता हेर्दैछ। ओहो छाता ल्याउँछ माथि। गर्दै खै लु छिटो गर्यो।
ल जाउँ
नगर्ने नगर्ने, ल ल ल ल। के बोल्ने हामी? हामी के बोल्ने?
भुँडीमा चिसो भयो त्यसलाई।
आ बोल्ने।
खै त एकछिन म तल लुगा तानिदिन्छु। भुँडीतिर चिसो हुन्छ कि यता पनि, खै यता पनि तानिदिउँ न।
लु
त्यो सुरुवाल कस्तो माथि सुर्किन्छ के जतिखेर नि।
ए
अहिले त झन् बन्द भएपछि गाडी जान।
तर यो
बाबा खोइ बाबा उहाँ हेर्नु उभि म्याउ खोइ म्याउ। जाम जाम, हामी पनि जाम, हामी पनि के के हेर्ने हो जाम। लु त पर्दैन पर्दैन छुनु अहिले। उहाँ बाबाले हेर न, बाबाले हेर न, छुनु पर्दैन, छुनु पर्दैन भन्दैछ कि। हामी छुट्टी छुट्टी आउँदैछौँ। म आफ्नै पारामा टिकटक बनाएर हिँड्दैछु, अङ्कल र दादाको गफ चल्दैछ। अनि यहाँ हुनुहुन्छ हाम्रो जनताहरू यहाँ। त्यही हो, अब हाम्रो रुम आइसक्नु लागेको छ। हामी हिँड्दा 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 आइपुगेको छौँ बल्ल। अब जाने हो रुम, बस्ने हो, खाने हो, सुत्ने हो, नाच्ने हो। हजुरहरूलाई देखाउँछु म के गर्छु भनेर। बाई। बत्ती बालौँ बत्ती।
कुन बत्ती चाहिँ ल।
सबजना मोबाइलमा बिजी।